अनि 88मा चाहिँ म यता ब्रिटिस आर्मी भर्ती हुनुको लागि आएँ धरानमै 1988।
88मा, 1988, 1988।
ज्यू हजुर, ज्यू ज्यू।
हजुर हजुर हजुर, भन्नुहोस् अगाडि।
त्योभन्दा पहिला चाहिँ के हो भन्दाखेरि अब म 86मा उता जलढकामा गएर काम गरेँ। त्यहाँदेखि 87मा चाहिँ म दिल्लीमा मेरो इन्डियन आर्मीमा कम्बाइन्ड डिफेन्स सर्भिस इक्जामको इन्ट्रान्स रिटन टेस्ट इक्जामको लागि गएको थिएँ।
इन्डियन आर्मी पनि ट्राई गर्नुभयो
हजुर, अफसरमा आइएमए भन्छ, Indian Military Academy gentleman cadet, 22 वर्ष अन्डर अनि ग्रेजुएट। अनि त्यसको लागि चाहिँ म दिल्लीमा गएर त्यहाँ रिटन टेस्ट बसेँ। 3वटा subject English, general knowledge, maths थियो। 2 घन्टामा 120 मल्टिपल चोइस क्वेसन गर्नुपर्ने, तर मैले म्याथ्स कम्प्लिट गर्नु सकिनँ र म चाहिँ अब अनुत्तीर्ण भएर चाहिँ म फेरि 88मा चाहिँ म यता नेपाल पसेँ। नेपालमा आएर मैले फेरि ब्रिटिस आर्मीमा ट्राई गरेँ। फाइनल सेलेक्सनमा पुगेर म चाहिँ अब फेल भयो है, सिधै कुरो। त्यहाँबाट अब कहाँ जाने,
नेपालमा कहाँ, पोखरा कि धरानतिर त्यतिखेर?
त्यति बेला चाहिँ धरान 88को हजुर।
1988, 1988मा
अनि त्यो वर्ष चाहिँ ब्रिटिस आर्मीको फाइनल सेलेक्सन घोपा क्याम्प धरानमा चाहिँ लास्ट, किनभने 89बाट चाहिँ बन्द भयो घोपा क्याम्प, त्यहाँदेखि पोखरामा चाहिँ रिक्रुटमेन्टको लागि चाहिँ सुरु भएको।
सुरु भयो।
अनि बसको टिकटहरू काटेर म धरान फर्किनु सकेँ है। त्यो उहाँले लागेको
धरानमा फर्केर के गर्नुभयो तपाईँ? त्यहीँ पढ्दै हुनुहुन्थ्यो? ए, बोर्डिङ स्कुलमा
बोर्डिङ स्कुलमा चाहिँ फर्केँ। ज्यू ज्यू हजुर, टिचर म चाहिँ
पढाउनुहुन्थ्यो? ए, त्योभन्दा अगाडि इन्डियामा यो अफिसरको आर्मी अफिसरमा नाम निस्केन, फर्किनु भयो, फेरि त्यहीँ आउनुभयो, फेरि त्यहाँबाट फेरि पाखरी पासबाट धरान फर्किनु भयो होइन?
ज्यू ज्यू हजुर ज्यू। अनि धरानमा अब आएपछि त्यहाँदेखि मेरो काम सुरु भयो है। त्यही 45 सालको भूकम्पको मैले पहिला पनि तपाईँहरूलाई बयान गरिसकेको छु कि ज्यू।
अघिल्लो इन्टरभ्यूमा भन्नुभएको थियो हजुर।
अनि त्यसरी चाहिँ अब त्यो अनि एसयुएमआई स्कुलमा मैले चाहिँ मेरो माध्यमिक पनि त्यहीँबाट दिएँ, एसएलसी भन्छ नि होइन तपाईँको। त्यहाँबाट चाहिँ मैले त्यहाँदेखि फेरि +2 higher secondary 11-12 class science विषय लिएर ती नै पढेँ। अनि त्यो बाद चाहिँ त्यहाँदेखि त्यो बाद मैले यता ब्रिटिस आर्मीमा पनि त्यहाँदेखि कोसिस गर्ने तर्खर गरेँ। अनि मैले तपाईँलाई भने म है पहिला त वेटमा पनि फालिएको हो कि त्यो कुरोहरू आफ्नो ठाउँमा छ,
वेट कम भयो कि धेरै धेरै भयो?
थोरै नि धेरै भए त छिरिहाल्थ्यो नि।
थोरै भयो त्यतिखेर
केरा पानी चिउरा हरा नपुगेको क्या, 50 किलो 110 पाउन्ड नपुगेको नि।
है। 1988, 1988मा तपाईँले ब्रिटिस गोर्खा सैनिक जोइन गर्नुभयो होइन नेपालबाट?
88 चाहिँ होइन, कोसिस गरेँ। म दिल्लीबाट फर्केर आएँ, फेल भएँ, माथि गएर माइजूकोमा बसेँ, माइजूले 200 रुपियाँ दिएर तल आउन सकेँ।
फेल हुनुभयो, आउनुभयो, धरानमा फर्किनु भयो।
अनि 89मा पनि मैले कोसिस गरेँ कि त्यति बेला ज्यू ज्यू 89मा चाहिँ हामी धरानबाट जति पास हुनेहरू चाहिँ 54 I think 54जना चाहिँ सेन्ट्रल सेलेक्सन यहाँ बसमै हामीलाई हुलेर पोखरा क्याम्प लगेको थियो।
88मा पनि ट्राई गर्नुभयो, 89मा पनि ट्राई गर्नुभयो। अनि
त्यहाँ पनि हामी लड्यौँ है। अनि हाम्रो पहिलो ब्याच 89मा चाहिँ डोको बोक्नेहरू, अहिले जुन चाहिँ अब डोको नबोके त सुकै छैन अघि। अनि त्यो समयमा हामीले चाहिँ डोको बोक्ने, अनि त्यो लामो पनि थियो दूरी।
डोको बोक्ने भनेको तपाईँहरूको त्यो के टेस्ट हो?
हजुर, त्यो चाहिँ मोस्ट इन्डुरेन्स।
उकालोमा पछाडि के भारी बोकेर दौड्नुपर्ने हो?
हजुर हजुर, यो जुन चाहिँ हाम्रो डोको हुन्छ नि बास्केट, त्यसमा चाहिँ अब हामीले चाहिँ त्यो इन्डुरेन्स टेस्ट भन्थ्यो, डोको रन भन्थ्यो।
हजुर हजुर,
अनि त्यसमा चाहिँ तपाईँको हाम्रो पालामा चाहिँ त्यो क्याम्पभित्रै त्यो थुप्रो ढुङ्गाहरू थियो कि त्यो स्लेटको, त्यसलाई चाहिँ काटेर आफूले अनि झन्डै 25 किलोको चाहिँ आफूले जोख्नुपर्ने। अनि त्यो बोरासोरा छापेर अनि यसो त्यो यहाँ पनि यसो आफूले काम्रो साम्रो बाँधेर चाहिँ काली खोलाको गढबाट स्टार्टिङ पोइन्ट हुन्थ्यो। उकालो त्यो के गाउँ भन्छ हाम्रो त्यो ध्रुव गौतम गुरुजीकै गाउँ हो, गाउँको नाम चाहिँ मैले बिर्सेँ, तर ध्रुव गौतम उहाँ चाहिँ हामी हजुर हजुर त्यो काली खोलादेखि माथि छ कि।
पोखरामा, कास्कीमा।
अनि त्यो गाउँमा माथि गएर 2 चक्कर चौतारीमा लाएर चाहिँ फेरि तल आएर चाहिँ फिनिसिङ हुन्थ्यो। अनि निकै लामो पनि थियो हाम्रो पालोमा रुटहरू, वेट पनि बढी थियो। तर अहिले सुन्दामा चाहिँ अलिक सजिलो गरेको रहेछ, रुट पनि छोटो अनि वेट पनि 15 किलो मात्रै भन्ने सुन्छु। अनि त्यो पनि वेट पनि बालुवा बोक्नुपर्छ अरे कि, पहिला जस्तो हामीले जस्तो काँचो त्यो ढुङ्गाहरू इँटाहरू बोक्नु पर्दैन। र त्यस्तो किसिमको अब त्यो उसहरू गरेर 89मा पनि मैले अब फाइनल सेलेक्सन आएपछि हामी 10 जनालाई चाहिँ भने तिमीहरू बोर्डर लाइनमा छ, तिमीहरू भोलि पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ। नभन्दै अब त्यो चौतारी कार्यक्रम भन्छ कि हाम्रो यो लाउरेको भाषामा चाहिँ त्यो फाइनल रिजल्ट हुनुभन्दा अगाडि चौतारी कार्यक्रममा चाहिँ अब जसको नाम आयो पास भयो, लाउरे भयो, नाम नआउने चाहिँ फेरि रुँदै अब घर फर्किने क्या।
त्यत्रो तालिम लिएर पनि फेरि होइन, त्यतिखेर नि तपाईँको नाम आएन,
हजुर ज्यू। 89मा आएन 5 जना।
फर्किनु भयो तपाईँ पनि फेरि।
हजुर, त्यहाँबाट फेरि म त्यहाँबाट बोर्डिङ स्कुल आएँ।
वा
अनि एडमन्ड अटल सरले त मलाई
एकैछिन त्यसो अनुभव सुनाउनु तपाईँलाई, त्यो फर्किँदाखेरिको तपाईँको मनभरि त्यो पीडा कस्तो कस्तो मन लिएर तपाईँ धरान फर्किनु भयो फेरि?
अब त्यो त यति गहन गहिरो त्यो वेदना हुन्छ, बोझ है कि अब।
मैले यो प्रश्न तपाईँलाई किन गर्दैछु भने दाजु, मेरो भाइ कान्छु भाइ जो सन् 2018 मे 24 तारिक माउन्ट एभरेस्ट आरोहणको क्रममा त्यहीँ उसको दुर्घटना भयो।
ज्यू ज्यू ज्यू
अनि त्योभन्दा पहिला उसले धेरै पटक, मलाई लाग्छ 2 कि 3 पटक उसले पनि ब्रिटिस आर्मीको लागि ट्राई गरेको, उसको सपना थियो ब्रिटिस आर्मी बन्ने।
ज्यू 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 ज्यू
अनि धरानमा पनि 2 पटक, एकचोटि पोखरा पनि होला सायद 3 पटक जस्तो लाग्छ होइन।
ज्यू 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 ज्यू
ऊ चाहिँ त्यतिखेर त्यही 16-17 वर्षको थियो।
ज्यू
मलाई थाहा छ कि उसको पीडा, मैले बोध गरेको थिएँ कि फर्केर आउँदाखेरि कस्तो अनुहार लिएर आउँथ्यो घरमा होइन, अनि कति निराश मन लिएर आउँथ्यो कि सायद उसको अवस्थाको सायद त्यो सेलेक्सन कमिटीमा म भइदिएको मैले चाहिँ नाइ भन्न सक्दिनँ थिएँ होला, किनकि उसको त्यो एउटा तराईमा जन्मेर होइन, पूर्व सुदूरपश्चिममा जन्मेर धरानमा आएर त्यो 2-3 पल्ट ट्राई गरेर एउटा ब्रिटिस आर्मी भन्ने ठुलो सपना थियो, त्यो सपना पुरा नभएपछि ऊ चाहिँ माउन्ट एभरेस्टमा गयो, के अरे माउन्टेनियरिङतिर गयो।
ज्यू हो ज्यू हो ज्यू हो हो ज्यू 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 ओ बिचरा ज्यू
त्यही भएर म तपाईँको त्यो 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 जान्न खोज्दैछु कि दाजु।
ज्यू हजुर त्यो ज्यू त्यो चाहिँ अब भुक्तभोगीलाई नै तपाईँले नै हजुर हुन्छ।
अब भाइ त हामीसँग छैन अहिले भौतिक रूपमा, थाहा छ है, थाहा हुन्छ है।
अनि तर मलाई चाहिँ त्यस्तो लो पोइन्टमा आउँदा फेल भएर है, अब दुईपल्ट फेल भएर म फर्किँदा पनि मैले आफूले आफूलाई कसरी बचाउन सकेँ भन्दा क्रिस्चियन फेथमा जुन चाहिँ हामीले एउटा छ नि कि आशाको कुरो हो कि यसलाई म जोड्छु। अनि अर्को कुरो मैले किङ रबर्ट ब्रुस र माकुराको चाहिँ मैले बेसरी पढेको थिएँ त्यो कथा, हजुरलाई थाहा छ नि होइन?
कथा के रहेछ भन्नुहोस् त, थाहा छ।
स्कटल्यान्ड र इङ्ल्यान्डको त्यो लडाइँमा नि होइन, स्कटिस राजा ब्रुस, किङ ब्रुस चाहिँ हार्छ र भाग्नुपर्छ, ज्यान बचाउनु जङ्गल पहाडमा पस्छ कि। अनि अब छैन आशा कि इङ्ल्यान्ड इङ्ग्लिसहरूले सबै उसको राज्य किङडम खोस्यो, जङ्गलमा ऊ चाहिँ लुकीछिपी बसेको बेला एक दिन चाहिँ रुखमा यसो उतानो परेर के गर्ने भनेर त्यस्तै अवस्थामा सोच अवस्थामा ऊ चाहिँ बसेर यसो उकालो हेर्दा रुखमा चाहिँ उसले एउटा माकुरा देख्छ, जसले चाहिँ आफ्नो जालो बनाएर कि त्यो माकुरा चाहिँ है घरि तल झरेको हुन्छ, फेरि चढ्छ झर्छ, कति अरूले ज्यू हजुर धेरै उसले याद गर्छ।
आफ्नो घर बन्दै थियो होइन उहाँको
अनि अनेकचोटिको प्रयासबाट चाहिँ ऊ चाहिँ अन्तमा आफ्नो घरभित्र प्रवेश गर्छ कि त्यो जालोभित्र। त्यहाँबाट उसको माइन्डमा क्लिक हुन्छ, अरे जब यो माकुराले त यसो कति प्रयासबाट चाहिँ आफ्नो लक्ष्यमा पुग्छ भने म त मान्छे हो नि, म किन सक्दिनँ र, म फेरि पनि है हिम्मत जुटाउँछु, सेना म तयार गर्छु र म फेरि पनि चढाइ गरेर मेरो होइन राज्य फिर्ता गर्छु भनेर उहाँले त्यो साहस सङ्कल्प लिएर चाहिँ माकुराकोबाट चाहिँ उदाहरण पाएर चाहिँ उसले चाहिँ होइन अर्कोपल्ट लडाइँ गरेर चाहिँ आफ्नो राज्य चाहिँ फिर्ता गरेको त्यो कहानी चाहिँ मैले पढेको थिएँ क्या। त्यो कुरोहरूले पनि मलाई सकारात्मक एउटा सोचमा ल्यायो। अब के होइन, अब यदि it's the end of the world भन्ने किसिमको चाहिँ मैले सोचेको भए डुब्नै हुन्थ्यो होइन। अब केही छैन, नो रास्ता है, अँध्यारो, सबै सिद्धियो, सर्वनाश भयो भन्ने दिमागमा चाहिँ माइन्डमा पसेको चाहिँ फर्दर सोच्नु पनि नसक्ने अवस्था हुन्थ्यो। तर अब फेल भइहालेपछि नि त मैले चाहिँ आफूलाई सम्हालेँ अनि भने ठिक छ, there is always hope, अझै मेरो लागि एकपल्ट त छ नि आशा, एकपल्ट त म त है फेरि ब्रिटिस आर्मीमा कोसिस गर्नु सक्छु, उमेरले भ्याउँछ। त्यो गरेर चाहिँ म धरान फर्केँ। तर सरले मलाई लु तपाईँलाई मैले नजानुहोस् भनेको जानुभयो, फर्केर आउनुभयो
स्कुलको प्रिन्सिपलले।
प्रिन्सिपलले नि। अनि लु सर जानुहोस्, तपाईँको गोर्खाल्यान्डमै काम छ, त्यतै गर्नुहोस् भनेर व्यङ्ग हान्नुभयो कि।
बाफ्रे बाफ, त्यहाँ पनि धोकै भयो फेरि तपाईँमाथि होइन।
अनि हजुर, अनि मैले हुन्छ सर ज्यू भनेर म
अरे बाफ्रे बाफ, कसरी सहन सक्नुभयो त्यतिखेर तपाईँले त्यति यता फेरि फेल भएर जानुभएको छ, त्यो मन मारी भएर फर्किनु भएको छ, त्यहीँ फेरि जब त तपाईँको पक्कै पनि सुरक्षित होला भन्ने सोच्नु भएको थियो तपाईँले।
ज्यू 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 हजुर। अब
के गर्नु, छोड्नै भयो कि जोइन गर्नुभयो फेरि टिचरमा?
हजुर त्यहाँ किन अर्को एकजना पसिसकेको रहेछ उतैबाट। त्यस्तो बेला थुप्रै सरहरू आउँथ्यो कि।
ए
अनि अब त्यो बोर्डिङ स्कुलमा चाहिँ मलाई एउटा अझै याद, गुमान सिंह चामलिङ, उहाँको नाम सुन्नुभएको नि ज्यू, उहाँको वरिष्ठ साहित्यकार दार्जिलिङको कि, यो गोर्खाल्यान्डको आन्दोलन हुनुभन्दा अगाडि उहाँहरू चाहिँ अगमसिंह गिरी, गुमान सिंह चामलिङ, इन्द्रबहादुर राई, उहाँहरू चाहिँ गण्यमान्य एकदम बुद्धिजीवीहरू हो।
इन्डियाबाट नाम सुनेको हजुर।
अनि बिचरा गुमान सिंह चामलिङ सरलाई पनि खेदौडी लाएर आउनुभएको थियो, हामीसँगै टिचिङ काम गर्नुभयो है। पछि उहाँ काठमाडौँ पस्नुभएछ। अनि उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ रक्सी खाएर शेष गर्नुभयो, which is है दुःखदायी। हामी चाहिँ क्रिस्चियन फेथले गर्दा चाहिँ हामीले चाहिँ त्यसरी आफ्नो जीवनलाई अन्त गर्दैनौँ सितिमिति। अनि त्यसले गर्दा चाहिँ त्यो भयो। त्यहाँदेखि म फेरि फर्केँ। त्यहाँबाट मैले पहिलाकै मेरो उसमा भनिसकेको छु तपाईँलाई, त्यो पनि सेयरिङ गरेँ है, घरमा आएर त्यो पत्रिकाबाट देखेर हजुर।
पहिलाको इन्टरभ्यूमा
त्यहाँबाट फेरि मैले आशासहित बाटो चाहिँ खोज्दै अघि बढेँ। अनि कहिले हिम्मत चाहिँ हारिनँ। अनि त्यसमा परमेश्वरले पनि मलाई जग्गा जग्गामा मानिसहरूको द्वारा मद्दत पाएँ होइन, सपोर्ट। त्यसरी चाहिँ मैले त्यहाँदेखि सिक्किम, इस्ट सिक्किम लिङताम भन्ने ठाउँमा फेरि 6 महिना एडहकमा बायोलोजी टिचर काम गरेँ। तर मन चाहिँ यतै भर्तीमै, त्यहाँ उता पनि बसेर ट्रेनिङ गर्ने यताउता। अनि 90मा चाहिँ फेरि आएर पोखरामा डाइरेक्ट हामी आयौँ। पोखरामा आउँदा पनि सुरुको मैले तपाईँलाई घटना भने, एक दिनले म एजबार भएको मान्छे, प्रभुले त्यो जुटाउनु भयो।
कति सालमा फेरि आउनुभयो तपाईँ?
28 फेब्रुअरी 1990, अझै मलाई त्यो याद आउँछ हजुर, 1990 साल पोखरामा आएँ।
1990, 1990।
त्यहाँदेखि मैले त्यो बोडी बोजूले ठेकाभरि दही मेरो सामु खनाएको त्यो है एउटा त्यो कुराहरू मैले तपाईँहरू सेयरिङ गरेँ है। अब हाम्रो नेपालीमा त त्यो एउटा उस पनि छ, दही त एउटा राम्रो साइड भन्ने कुरो मान्छौँ है। त्यसले मलाई आशा दियो।
के गर्यो त्यति भर्ना हुँदाखेरि? भर्ना त्यो दिनमै
म 27 तारिक आएँ, त्यो एउटा क्या होटल के नामको थियो बसेको थिएँ। भोलिपल्ट बिहान 28 तारिक चाहिँ हामी ओपन सेलेक्सनको लागि चाहिँ 6 बजी चाहिँ पोखरा क्याम्पको गेटमा पुग्नुपर्ने।
जानुपर्ने।
त्यति बेला म बिहान होटल छोडेर निस्किँदाखेरि चाहिँ एउटा बुढी बजे क्या, बाउनी बजे मेरो सामु आयो। उहाँले आफ्नो त्यो काठको ठेका हुन्छ नि होइन, दहीको राख्नुभयो।
वाह, कस्तो मिठो हुन्छ है त्यस्तोमा त दाइ।
हजुर हजुर, मेरो सामु उहाँले त्यहाँदेखि त त्यहाँ ठिका रहेछ त्यो होटलको नि। मेरो सामु उहाँले त त्यो अर्को हुन्छ नि त्यो दही खनाउने यस्तो सेतो मग जस्तो, त्यसमा हत्तत्तत्त है उहाँले त दही खनाउनु भयो नि त। अन्त मैले अरे यो दही त राम्रो सायद बन्छ, सायद यत्रो वर्ष फेल हुँदै फर्केको यसपालि त पास भइन्छ होला भन्ने पनि मनमा लाग्यो। अनि प्लस अब प्रार्थना पनि मनमा मेरो होइन, अब प्रभु यो यसपालि त मैले त च्यालेन्ज पनि इन अ वे गरेर म हिँडेको क्या हजुर, जिसस क्राइस्टलाई होइन, प्रभु तपाईँ साँचो हुनुहुन्छ नि होइन, यसपालि चाहिँ मलाई तपाईँले मलाई होइन सफलता दिलाउनुहोस्।
परमेश्वरले पनि च्यालेन्ज गर्नुभएको थियो। के थियो तपाईँको च्यालेन्ज?
यद्यपि मेरो एक दिन मेरो होइन अब उमेरमा म बढी हुँदैछु, त्यो प्रार्थनासहित म कालिम्पोङबाट निस्केँ। अनि होटल बसेँ, त्यहाँ दहीको त्यो भयो, क्याम्पमा पुगेँ। अनि क्याम्पमा फर्स्ट डकुमेन्टमै फाल्छ, डकुमेन्ट ठिक छैन, नागरिकतादेखि लिएर तपाईँको स्कुलको सर्टिफिकेट, एज त्यहाँ नै हो फाल्ने मान्छेलाई सुरुमै। मेरो एज पनि अब त्यहाँ यसो एक दिन बढी भएको थियो। अनि हाम्रै त्यति बेलाको head clerk serving W2 Rajen Kumar Chhetri दाई हुनुहुन्थ्यो। पछि बुझ्दा उहाँ दार्जिलिङको रहेछ। मलाई यसो हेर्नुभयो, मन माया लाग्दो अनुहार पारेर उहाँलाई हेरेँ है, एउटा हुन्छ नि मान्छे एउटा होइन बडी ल्याङ्ग्वेजको, उहाँलाई के मन आएछ, पस भाइ भन्नुभयो। अनि म पसेको पसेको 16 दिनमा त है अब पास भएर निस्केँ। त्यसमा पनि अब मैले परमेश्वरको त्यो एउटा अनुग्रह अगुवाईलाई त्यो समयमा राम्ररी नबुझे पनि अहिले मैले त्यो कुरो बुझ्छु। उहाँको वाइडर प्लानिङमा चाहिँ यो त्यो कुरोहरू चाहिँ हाम्रो जीवनमा हुँदो रहेछ कि, जस्तो भूकम्पको कुराहरू गरेँ त्यो भयो। र त्यसरी चाहिँ म अन्तत ब्रिटिस लाहुरे हुनु पुगेँ। र अस्ति मैले तपाईँलाई 8 फिगरमा होइन 21 16 84 37मा चाहिँ परिणत हुनु पुगेँ।
ए तपाईँको त्यो भनेको तपाईँको पल्टनको नम्बर होइन? के भन्छ त्यसलाई तपाईँहरूको भाषाबाट, पल्टनको भाषाबाट नम्बरी?
नम्बरहरू त्यो चाहिँ हजुर नम्बरले गर्दाखेरि हामी चाहिँ नम्बरी भन्छौँ एकअर्कालाई नि।
कति नम्बर?
एउटै इन्ट्याक्टमा भर्ती लागेकोले चाहिँ अब कसैको हजुर
त्यो नम्बरबाट थाहा हुन्छ। त्यो नम्बरमा यदि सँगै तपाईँसँग जोइन भएकाहरू त्यही नम्बरकै हुन्छन् होइन?
ज्यू हुँदैन ए भन्नाले मेरो नम्बर मेरै हुन्छ हजुर, अर्को युनिक नम्बर हजुर।
अनि थाहा त्यही त उहाँको चाहिँ अर्को अर्को नम्बर हुन्छ।
अनि नम्बरले गर्दा कोही सिनियर कोही जुनियर हुन्छ है। अब 36 मभन्दा एक नम्बर सिनियर, 38 चाहिँ मभन्दा एक सिनियर जुनियर। अनि पहिला त अब हाम्रो पापाहरूको पालामा त नाम त चलाउँदै चलाउनु थियो अरे, सबै गोर्खाली पल्टनमा नम्बरबाट बोलाउँथ्यो अरे। त्यो भएर अनि जति फ्यामिलीवालाहरूले पनि अनि बुढाको नम्बर अनुसार एकअर्कामा नम्बर नै बोलाउने।
कोड नम्बर।
जस्तो इक्जाम्पल मेरो आमालाई चाहिँ 55 भन्थ्यो क्या, किन भन्दा मेरो पापाको नम्बर चाहिँ 21 13 10 55, अनि बाबाकोबाट चाहिँ आमाले चाहिँ 55 चाहिँ त्यसो पायो। अनि अर्कोले ओ 55 यता आऊ उता जाऊ त्यस्तो के त्यस्तो रहेछ। अब गोर्खाली पल्टनको एउटा कायदा चलनमा आउँछ। जो
तपाईँको त्यतिखेर जुन अघि कति भन्नुभयो, 21 कति अरे नम्बर?
21 16 84 37
21 16 84 37।
37 हजुर।
आर्मीमा भर्ती भएका सहपाठीहरू कहाँ छन् अहिले तपाईँका?
एकजना लेफ्टिनेन्ट कर्नल ऱ्याङ्क पुगेर यहाँ अस्ति एसक्युबिजन यहाँ काठमाडौँ क्याम्पमा उहाँलाई गएर भेटेको थिएँ। अनि उहाँ पनि अहिले चाहिँ अब यो मेमा चाहिँ उहाँको सक्दैछ, अवकाश लिँदैछ। हाम्रो इन्टेकमा सबैभन्दा ठुलो ऱ्याङ्क ओहदा पाउने चाहिँ उहाँ नै हुनुहुन्छ। त्योदेखि अब कोही चाहिँ अब तरक्की पदोन्नति नहुनेहरू कोही सिपाहीमै है अब पेन्सन जानुभयो अघि, आफ्नो आफ्नो तह तहको छ। अनि प्रायः चाहिँ मेरो इन्टेकमा युकेमै छ प्रायः जस्तो चाहिँ, एक दुईजना मात्रै नेपालतिर, कोही चाहिँ अब वेलफेयरमा छ। जस्तो इक्जाम्पल मेरो एकजना नम्बरी विनोद श्रेष्ठ भन्ने पोखरामा अहिले उहाँ सरुवा, दार्जिलिङबाट सरुवा यता आउनुभएको छ है। अरू तर प्रायः जस्तो चाहिँ अहिले बेलायतको जुन किसिमको त्योको त्यहाँ गएर बसोबासो गर्ने यो जुन चाहिँ मौकाले गर्दा प्रायः सबै उता नै हुनुहुन्छ।
अनि कति वर्ष तपाईँले सेवा गर्नुभयो ब्रिटिस गोर्खा सैनिकमा?
15 वर्ष चाहिँ मैले गर्ने मौका पाएँ। कारण चाहिँ हजुर हाम्रो पालामा चाहिँ गोर्खा सर्भिस चाहिँ कस्तो थियो भने ब्रिटिसको भन्दा फरकै।
15 वर्ष पछाडि रिटायरमेन्ट हुनुभयो।
अब तपाईँले देख्दा भर्ती लाग्यो जस्तो देखिन्छ, तर त्यहाँ चाहिँ फेरि के भने तपाईँले अर्न गर्नुपर्छ सर्भिस। 4 वर्षको कन्ट्र्याक्ट, तपाईँले राम्रो काम गऱ्यो भने फेरि 3 वर्ष थपेर 7 वर्ष पुऱ्याइदिन्छ। त्यहाँदेखि 7 वर्षमा तपाईँ फेरि सेकेन्ड सर्भिस एक्सटेन्सन भर्नुपर्छ क्या। त्यहाँबाट 10, 10देखि 12, त्यहाँबाट चाहिँ लास्ट 15, त्यसरी चाहिँ तरल तरल गरेर तपाईँको चाहिँ सर्भिस चाहिँ एक्सटेन्सन गर्दै तपाईँको सर्भिस चाहिँ यदि तपाईँले 15 वर्ष मिनिमम गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ इमिडिएट पेन्सनको हकदार हुनुहुन्छ। त्यो चाहिँ हाम्रो पालामा थियो, तर अहिले 2007बाट सबै चेन्ज भएको छ। गोराकै सर उनीहरूको टर्म्स एन्ड कन्डिसन अफ सर्भिसमा लगेको छ, 22 वर्षमा पुऱ्याएको छ उनीहरूको नि।
22 वर्ष गर्नुपर्छ है त्यस पछाडि।
ज्यू तर 22 वर्षभन्दा पनि तपाईँको 12 वर्षमा चाहिँ उनीहरूले फेरि चाहिँ प्रमोसन भएन चाहिँ फेरि जानुपर्छ विदाउट पेन्सन, त्यस्तो हुन्छ।
ए पछि तपाईँ रिटायरमेन्ट भइसके पछाडि के कुन पोजिसनमा पुगेर तपाईँ रिटायर हुनुभयो?
ज्यू म चाहिँ 15 वर्ष चाहिँ मेरो ऱ्याङ्कले गर्दा 15 वर्ष मात्रै हुनु पायो। कर्पोरल ऱ्याङ्कमा चाहिँ म रिटायर भएँ। अनि यदि म चाहिँ कर्पोरलभन्दा माथि सार्जन भएको भए 3 वर्ष थप हुन्थ्यो, 18। त्यसरी चाहिँ ऱ्याङ्क अनुसार पनि उनीहरूले चाहिँ सर्भिसलाई चाहिँ टाइप गरेको छ। तर मेरो केसमा चाहिँ अब मैले चाहिँ कर्पोरल ऱ्याङ्कदेखि माथि जानु सकिनँ, गएर 15 वर्षमा चाहिँ मेरो सर्भिस तुरियो। 2005मा म निस्केँ, त्यहाँबाट फेरि बेलायत बस्ने मौका पाएँ। त्यहाँदेखि फेरि मैले 5 महिनाको ग्याप बाद चाहिँ ब्रिटिस आर्मीमा फेरि जोइन गरेँ, तर एक्टिभ सर्भिसमा होइन, यता एमपिजिएस भन्छ कि, जस्तो अहिले हाम्रो पास्टर जेम्स के भन्नुहुन्छ
पास्टर जेम्स लिङ्देन।
उहाँ पनि अहिले एमपिजिएसमै सर्भिस गर्नुहुँदैछ।
क्वार्टरभित्रै होइन त?
ज्यू पाउँछ।
क्वार्टरमै बस्न पाउँछ? तर तपाईँ त क्वार्टरमा पछि अहिले त तपाईँ बाहिर आइसक्नुभयो।
ज्यू मेरो आफ्नै बन्दोबस्तमा छु, तर अन सर्भिस चाहिँ तपाईँले आर्मीको क्वार्टर सहुलियतमा पाउनुहुन्छ, बाहिर बस्नुभन्दा त्यहाँ चाहिँ राम्रो तपाईँलाई नि सहुलियत हुन्छ। र गर्दा जम्मा जम्मी मैले गोर्खा सर्भिस 15 वर्ष र यता एमपिजिएस 7 वर्ष गरेर 22 वर्ष चाहिँ ब्रिटिस आर्मीमा सेवा गर्ने एउटा मौका।